माधव पराजुली हुनुहुन्छ, आजको गेस्ट हुनुहुन्छ। अहिलेको पछिल्लो राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ हजुर।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ? अहिले यो भर्खरै यो जुन राजनीतिक घटनाक्रम जुन घटिरहेको छ नेपालमा होइन, यसलाई नेपाली समाजले विभिन्न दृष्टिकोणले हेरिरहेका छन्।
हजुर
प्रधानमन्त्रीको चाइना भ्रमण छ, यता नेपालमा चाहिँ रासोपाको पार्टी सभापति रवि लामिछानेको चाहिँ लामो अनुसन्धान प्रक्रिया छ, त्यो पनि घुमाई घुमाई जिल्ला जिल्लामा लग्दै अनुसन्धान गर्दै गरेको परिस्थिति छ।
हजुर।
हिजो मात्रै चितवनमा अनुसन्धानकै क्रममा, चितवनमा बयानकै क्रममा चितवनमा रवि सपोर्टरहरूले चाहिँ प्रदर्शन गरे, केही घाइते पनि छन् सरकार पक्ष प्रहरी निकायतिर पनि र यता जनताहरू पनि घाइते छन्। यो विषय कसरी यो बल्झिरह होला, यो किन लम्बिरह होला? जनताको एकदम ठुलो चाहिँ अपेक्षा छ, चासो छ, योमा के भन्नुहुन्छ तपाईँ?
सबैभन्दा पहिला त अहिले पहिलो चाहिँ रविको छानबिन र अनुसन्धानको विषयलाई नै पहिलो प्राथमिकतामा राखेर तर्क गरौँ। सवाल के हो भने पहिलो त सहकारीसँग जोडिएको जुन वास्तविक घटना घटनै होइन, यो चाहिँ नितान्त प्रतिशोध साध्नको लागि खेलिएको खेल हो। हिजो चाहिँ केही हामीहरू जस्ता अलिकति जिम्मेवार भएर तर्क गर्न सक्ने हैसियतमा रहेर बोल्नेले बोल्दै गरेका थिए भने अहिले सर्वसाधारण पनि के भन्न थालेका छन् त भन्दा कम्तीमा पनि प्रतिशोध साधेको चाहिँ ढुक्कसँग बुझ्ने भएका छन्।
ए
र अब जनताले जस्तो खालको निर्णय आए, जस्तो खालको फैसला भए पनि विश्वास नगर्ने अवस्था बन्दै गएको छ।
भनेपछि रविलाई किन घुमाइरहेका छन् भन्ने कुरा प्रष्ट जनताले बुझे।
अब देखिसक्यो, बुझिसके जनता सामु गइसकेका छ।
ए
र अब जनतालाई प्रश्न हुनुपर्छ र प्रश्न पार्नलाई चाहिँ यो जरुर छ कि यदि कुनै पनि संस्थामा संस्थागत कारबार गर्दै नगरेको व्यक्तिलाई संस्थागत विषयलाई जोडेर सहकारी ठगीको विषयलाई लिएर यो महिनौ महिना बयान के का विषयमा गरिएको त बयान भन्दा सहकारीको विषयमा जो आवश्यकै नभएका ठाउँमा र जुन विषयलाई चाहिँ नि उठान गरिएको छ नि त्यो चाहिँ नितान्त प्रतिशोध हो भन्ने कुरो यसरी प्रष्ट हुन्छ। हिजो संसदीय छानबिन समितिले दोषी प्रमाणित, त्यसै हेलिकप्टर चढेर चाहिँ हनिमुन मनाउन गएको, बर्थडे मनाउन गएको हो, हामीले बुझेका छैनौँ भन्दै गरेको चाहिँ भिडियो त सार्वजनिक छ नि। धनराज गुरुङ पक्रिनु पर्दैन, ऋषिकेश शाहलाई के पोखरेललाई पक्रिनु पर्दैन। ऋषिकेश पोखरेल र धनराज गुरुङ चाहिँ सरकारका मान्छे भएको कारणले छुट पाउनु पर्ने। जो रविको त्यहाँ नाउँै छैन, रवि प्रत्यक्ष देखिँदैन भन्ने ठाउँ सहकारीमा घुमाउने हुन्छ, प्रतिशोधको कुरो।
यो लगभग लगभग 4 हप्ताभन्दा बढी भयो कि यो विषयमा त निकै छलफल पनि भइसकेको छ, आम जनताले पनि थाहा पाइसके। लगभग लगभग हजारौँ सहकारीको विषयको पैसा भनौँ भने 87-88 अर्ब हुँदो रहेछ यहाँ।
हजुर
जम्मा 65देखि 70को हाराहारीको पैसाको मात्रै यहाँ चाहिँ अनुसन्धान भइरहेको छ। जनताले त एक किसिमले यो चाहिँ यो के हो, यो भँगेरालाई चारो हाले जस्तो मात्रै भनेर बुझिरहेका छन् होइन।
त्यसो मात्रै होइन, अहिले हामीले यो कति करोड र कति अर्ब भन्ने भन्दा पनि 87 अर्ब हिनामिना भएको ठाउँमा र चाहिँ सहकारीको पैसा अवचलन भयो भनेर चाहिँ नि प्रतिवेदन आइरहेको ठाउँमा 65 करोडलाई लिएर 65 करोड मात्रको कुरा गर्ने हो भने पनि 3 खण्डको 1 खण्ड, 4 खण्ड छ अझ त्यहाँ, छवि, जीवी, रवि र रम्तेल, 4जनाको एक हिस्सेदारलाई मात्रै यत्रो यो प्रतिशोध साध्नु पर्दैन थियो, किनकि कारवाही गर्नु पर्दैन, उसलाई छोड्नुपर्छ, उन्मुक्ति दिनुपर्छ, दोषी भए छोडिदियो भने होइन कि दोषी भए कारवाही गर्नुपर्छ।
त्यो 5वटा मात्रै। हजुर हजुर हजुर।
तर नितान्त दोषी छैनन् यो आधारमा भन्ने कुरो चाहिँ हामीले बोलेको होइन।
हेर्नु त, वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितले पनि भनिसक्नुभयो।
संसदीय
हजुर
छानबिन समितिले नै यो सहकारीमा प्रत्यक्ष संलग्नता छैन भन्दै गर्दा अब बाँकी हामीले खोज्नुपर्छ, बाँकी हामीले भन्नुपर्छ, पर्दैन।
हजुर। अनि यो फेरि अर्को कुरो के रहेछ भने यो मिडिया नेटवर्कबाट जुन एमडी भएर उनीले चाहिँ जति कामहरू गरे, उनीहरूले साइन गरे, यो यसको मातहतमा त त्यो मिडियाको मिडिया कम्पनी र मिडिया कानुन अनुसार त्यो सरकारले यसरी चाहिँ गर्न पाउँदैन पनि भन्नुभयो क्या एकजना कम्पनी ऐन अन्तर्गत।
हजुर, कम्पनी ऐन सुन्नु न, अहिले तपाईँले भन्दै गरेका शब्द चाहिँ के भने कम्पनी ऐन अन्तर्गत गर्दै गर्ने घटनालाई चाहिँ नि हामीले प्रष्टसँग के बुझ्नुपर्छ भने कम्पनीको एउटा छुट्टै नर्म्स छ, छुट्टै कानुन छ। त्यो कानुनभित्र रहेर एउटा एमडी बन्न जान्छ, एउटा एमडी बन्छ त्यो व्यक्ति भने उसले त कर्मचारीको भूमिका निर्वाह गर्ने हो नि त। त्यसले कसलाई चेकमा सही गर्यो होला, कसलाई चेकमा सही गरेर दिएन होला, त्यहाँबाट कहाँबाट पैसा आयो होला, कति खर्च गर्यो होला भन्ने सवालमा ती आफ्नै पारामा, आफ्नै भाषामा, आफ्नै रफ्तारमा चलिरहेको हुन्छ। र रह्यो अब जुन जुन ठाउँबाट जसरी पैसा आयो, जसरी चलाइयो भने पनि रविलाई यसरी थुनेर कारवाही गर्नुपर्ने, थुनेर चाहिँ नि छानबिन गर्नुपर्ने र यति सम्मको चाहिँ छ नि अमानवीय व्यवहार, यो मानवीय व्यवहार होइन, यो अमानवीय व्यवहारमा जुन प्रतिशोध साधेको छ, सबैभन्दा त यसको जिम्मेवार काङ्ग्रेसले लिनुपर्छ।
यसको
गृहमन्त्री काङ्ग्रेस गगन थापाले के भनेको छ भने संसदीय छानबिन समितिले दिएको प्रतिवेदनमा अब म महामन्त्रीको त इज्जत गयो गयो, अब हाम्रो चाहिँ पार्टीको सिङ्गो पार्टीको इज्जत कहाँ रहन्छ भनेर यस्तो खालको अभिव्यक्ति दिएको छ। त्यसैले प्रतिशोध भन्ने कुरो ढुक्क हुन्छ।
अब हेर्नु न, यो देशमा जुन अहिले भागिरहेका छन् सहकारी लगानीकर्ताहरू होइन, सहकारी बचतकर्ताका लगानीकर्ताहरू ती अहिले चाहिँ जो बेपत्ता छन्, यिनलाई चाहिँ देशबाट खुलियाम रूपमा चाहिँ यिनीहरू भागे होइन।
हजुर हजुर, जीबी राई भन्नुहोस् न, सो एकदम कुरो के हो भने जीबी राई भागेको होइन कि भगाइएको, लुकाइएको।
यिनीहरूलाई त समात्न के नेपालमा कानुन छैन होला र?
40-42वटा कम्पनी, 16-18 जनाको चाहिँ ग्याङ, उनीहरूकै सबै चाहिँ काङ्ग्रेस एमालेका कार्यकर्ता छोड्दाखेरि त तिनीहरूलाई समाउनु पर्ने हुन्छ। जीबीलाई ल्याउने बित्तिकै तिनीहरूलाई समाउनु पर्ने हुन्छ।
हुन्छ यो जब हजुर
त्यस कारणले अहिले लुकाइएको हो। जब रवि निक्लिन्छन् नि त्यसपछि यो सबैको चाहिँ छानबिन हुन्छ, खोजिन्छ, कारबाहीको भागीदार बन्छन्, सबैले सजाय भोग्छ।
जसलाई लामो समय अध्ययन गर्नुपर्ने थियो, अनुसन्धान गर्नुपर्ने थियो, त्यो व्यक्ति नभएर उसको चाहिँ एउटा अफिसको कर्मचारीलाई यो गरिँदा यो जनताले राम्रोसँग बुझे।
कर्मचारीलाई त्यो त कर्मचारीलाई गर्नुपर्ने थिएन, गरे, प्रतिशोध साधेर गरेको कारणले अब यसको विषयमा धेरै बहस भन्दा पनि दोषीमाथि कारबाही हुनुपर्छ, तर निर्दोषलाई फसाउने खेल खेलिँदैछ।
त्यसो भए गरे।
त्यो खबरदार सरकार, खबरदार न्यायालय, खबरदार जिम्मेवार पर्सनहरू कम्तीमा पनि त्यो तपाईँहरूले विवेक पुरा गर्नुहोला है, अन्यथा चाहिँ भोलि नागरिक त्यति सजिलोसँग चुप्पो लाएर बस्नेवाला छैन।
नागरिकको जनधन क्षति भयो भने त यो त राज्यले नै जिम्मेवारी लिनु पर्ला होइन। त्यो यदि अहिले पनि त अब तपाईँको 40औँजना हिजो टाउको फुटे होइन।
पर्छ। सुन्नुहोस् न, हिजो चितवनमा घटना जुन घट्यो नि, त्यो कसको कारणले घट्यो?
हजुर
राज्यको कारण। हिजो चितवन लाने, पोखरा लाने भनेर चितवन लगेपछि आक्रोश हुँदैन जनता? पोखरा लाँदैछ, पोखरा लाँदैछ भनेर चितवन पुर्याएपछि आक्रोश हुँदैन? त्यो भनेको सरकारले गैर जिम्मेवार ढङ्गले चाहिँ प्रस्तुत हुँदै गरेको बुझिँदैन। जहाँ लानु छ सिधै भनेर लगेको भए नागरिकले पनि के सोध्छ भने ए छानबिनै गरे त हो नि, छानबिनै गर्दाखेरि त हामी किन हो के छ र भन्थे।
गरे त हो नि, अनुसन्धान गर्न नआउने हो र यिनीलाई अनुसन्धान गर्न नआउने के छ र भन्ने हुन्थ्यो।
त एकातिर भनेर अर्कातिर लानु, एउटा भनेर अर्को गर्नु भनेको चाहिँ के भने नितान्त प्रतिशोध हो। ढुक्कसँग बुझेका छन्, त्यस कारणले एकपछि अर्को बढ्दै जाने हो।
होइन यो अहिले देशमा होइन विज्ञ व्यक्तिहरूले पनि भनिरहेका छन् त्यही कुरा होइन।
हजुर हजुर,
विज्ञ व्यक्तिहरूले पनि यो कम्पनी अन्तर्गत पर्छ, रविलाई यति लामो अनुसन्धान गरेर घुमाई घुमाई गरेर यी 5-6 वटा सहकारीमा मात्रै लिनु किन त होइन। आज 87 अर्बको कुरा छ,
पहिला त 87 अर्ब तिर्नको लागि एजेन्डा तयार गर सरकार। 87 अर्ब जो डुबाइएको छ नि ती डुबाउनेहरूलाई चाहिँ कारबाहीको भागीदार बनाऊ र नागरिकको पैसा फिर्ता गर्ने काम गर। तर रविलाई चाहिँ छोडिदिनै पर्छ, रविलाई मुक्त गराउनु पर्छ भने होइन, रविसँग संलग्न भयो भनेर भन्दै गरेका व्यक्तिहरू आज काङ्ग्रेस एमालेका चाहिँ नि पार्टी र सेमिनारमा जो जो बसेर चाहिँ छ नि खादा र माला लगाएर नाचिरहेछन् नि, तिनीहरूलाई कारबाही गर्नु
कारबाही हुनुपर्ने होइन।
पर्ने।
ठिकै छ। यो अब पछिल्लो अवस्था यो देशको जुन अनुसन्धान गरिरहेछ, अनुसन्धानमा आरोपित व्यक्तिलाई चाहिँ अनुसन्धान गर्ने क्रममा यिनीबाट असुल उपर गरेर हामी चाहिँ जनताको पैसा फिर्ता गर्ने वातावरण मिलाउँछौँ भन्दैछन् पार्टी प्रवक्ताहरूले प्रेस मिट गरेर। यो सम्भव होला हजुर? 87 अर्ब फिर्ता गर्न सकेला मानव 70 करोड उठाएर?
यसो कुरो के हो भने बजारमा लगानी गरेको पैसा उठाउनलाई गाह्रो छैन, तर बजारमै लगानी नगरेको पैसा कसरी उठ्छ एउटा। अनि अर्को कुरो चाहिँ के भने राजनीतिक दलका क्याडरहरूले चाहिँ लुटेर लुटाइएको पैसा कसरी फिर्ता गर्छ? धनराज गुरुङलाई छोडिदिएको छैन, हामीले भनेको हो।
होइन उहाँ
हामीले चाहिँ धनराज गुरुङले पैसा खाएको छ भन्ने कुरा हामीले थाहा पाएको हो, हामीलाई त दिएको हो।
पैसा लिए, पैसा लिएपछि तिरे, पैसा लिएका थिए, पैसा तिरे, उनीलाई किन अनुसन्धानमा ल्याउने भन्ने कुरा पनि आएको थियो।
कहाँ तिरिया छ, कहाँ तिरिया छ? 15 करोड बाँकी छ, उठ असुल उपर गर्नुपर्छ भनेर मिडियाबाजी भएको होइन 2-4 दिन अगाडि। हामीले भनेको होइन नि त त्यहाँ पैसा छ भनेर। हामीले थाहा पाएको त कसैले भनिदिएर, सुन्नुहोस्, कसैले भनिदिएर थाहा पाएको हो।
अनि तिरिसकेका मान्छेलाई
15 करोड हिनामिना भएको कुरा कसैले भनिदिएर थाहा पाएको हो। उनको बुढी चाहिँ अमेरिकामा छिन् भनेर कसैले भनिदिएर थाहा पाएको हो। संसदीय छानबिन समितिले के हेरेर भनिदियो त? हामीले भने होइन, हामीले थाहा पाएको होइन।
एमालेका काठमाडौँ इन्चार्ज केही व्यक्तिले पनि भन्नुभयो वा युवा नेताले के यो पैसा ऋण लिनेमा दोषी आरोपी अन्ध्यान हुनुपर्ने, हिरासतमा थुन्नुपर्ने हुन्छ र उनी त पैसा लिएका थिए तिरे।
हजुर, होइन होइन, सुन्नुहोस्, यस्तो यस्तो त्यसो भए त सुन्नुहोस् न, त्यसो भए त रविले त लिएकै छैन त, रविलाई चाहिँ थुन्नुपर्ने हो त। रविले पैसा लिएकै छैन, हामीले भनेको होइन, त्यो संसदीय छानबिन समितिले दिएको प्रतिवेदनले भनेको। संसदीय छानबिन समितिको प्रतिवेदनले रवि सहकारीमा प्रत्यक्ष संलग्न छैनन् भन्दा तपाईँले लिएर आएर मलाई दिएको पैसा मैले खाएँ भनेर तपाईँलाई छोडिदिएर मलाई थुन्ने हुन्छ?
मिलेन, मिलेन।
मिल्छ? त्योभन्दा बाँकी अर्को के छ त आधार?
अब के होला त? अब यो यतिकै चल्दै गयो भने हजुर
अब सुन्नुहोस् न, सबैभन्दा पहिला रविको अदालतले जुन खालको चाहिँ प्रशासनले जुन खालको चाहिँ इन्भेस्टिगेसन गरिरहेछ, त्यो अदालतले जुन खालको एउटा न्याय दिएला भन्नेमा चाहिँ आशावादी छु र अदालतले न्याय दिन्छ भन्नेमा चाहिँ म विश्वस्त छु। अदालतबाट राम्रो फैसला हुन्छ, नागरिकको पक्षमा न्याय हुन्छ।
न्याय हुन्छ।
हजुर,
जस्तो अब उहाँ आरोपित व्यक्तिहरूलाई अनुसन्धान गरेपछि पूर्वपक्षमा लिएर चाहिँ या जेल सजाय होला या त छोडेला, बाहिरबाट मुद्दा लड्ने अवस्था ल्याइएला।
त्यो हजुर हजुर,
तर जनताको 87 अर्ब फिर्ता उनी सबै बचतकर्ताले राहत महसुस गर्ने अवस्था देख्दैनन्, यो कल्पनै नगरे हुन्छ भन्ने चाहिँ आइरहेछ।
त्यसो हो। अब 87 अर्बको विषयमा चाहिँ के हो भने के हामीले बुझ्नुपर्छ भने 87 अर्ब जब भुस बनाउन खोजिँदैछ नि, रविलाई हतियार बनाएर त्यो भुस बनाउन खोजिँदैछ, डाइभर्ट गरेको हो। यो सरकार टिक्नेवाला, रहनेवाला र बस्नेवाला नभएको कारणले डाइभर्ट गराउन खोजिएको हो। जहाँसम्म रवि लामिछानेलाई फसाउन खोजिएर सरकार जोगिन खोजेको थियो, त्यो सम्भव भएन। रवि प्लस भए, रविलाई राम्रो भयो, राम्रो पक्ष हो जहाँसम्म लाग्छ।
त्यही त अब यो यदि साँच्चीकै यो सहकारी छानबिनमा रवि कतै दोषी देखिएनन् र अहिलेसम्म त्यस्तो देखिया छैन उनको बयानबाट पनि र प्रतिवेदनबाट त त्यो पहिले नै आइसकेको थियो। यदि योबाट भेटाउन सकेन उनीलाई, योबाट चाहिँ यदि फसाउन सकेन भने अब उनलाई सम्पत्ति शुद्धिकरणबाट चाहिँ 90 दिन राखेर सम्पत्ति शुद्धिकरणबाट चाहिँ उनलाई फसाउनुपर्छ भन्ने कुराहरू पनि केही समाजमा बाहिर गरेका कुराहरू पनि आएको थियो कुनै समय, होइन?
सुन्नुहोस् न, यस्तो के कसैलाई प्रतिशोध साध्नको लागि जहाँ जहाँ जे जेमा लगेर हाले पनि हुन्छ, जे जे गरेर सिद्ध्याउन खोजे पनि हुन्छ। कति दिन सिद्ध्याउने कि?
तर सिद्धिन्छ कि सिद्धिँदैन त्यो भने मानौ रविको पार्टी, रविको नेतृत्व होइन?
सुन्नुहोस् न, गलत यस्तो यस्तो रविको पार्टी सिद्धिँदैन। रविको जस्तो मैले सुनेको सुन्नमा आएको छु, आधिकारिक मलाई थाहा छैन, रविको पार्टी सभापति रवि लामिछाने भइरहने, कार्यभार कसैले कसैले लिएर चलाउने भन्ने पाइरहेको छु।
हजुर भइरहने
र एउटा कुरो के भने पार्टी चलाउने कुरो हो, रवि हुनु नहुनुमा रासपा हुन्छ, रासपा हुनु नै यिनीहरूको लागि दुर्भाग्य हो।
हो, दुर्भाग्य। त्यो त हिजो 16 नम्बर वडाबाट देखिसक्यो परिणाम, होइन?
होइन, 16 नम्बरबाट देखियो, किर्तिपुर पनि त तपाईँको जित छ नि, हेर्नुभएको छ?
हुन्छ देखेँ
सबै स्वतन्त्रको मत गर्नुहोस्, किर्तिपुरमा स्वतन्त्रले जितेको छ, सबै मत हेर्नु पऱ्यो नि।
जितेको छ है। त्यही त अब यो एउटा चाहिँ राजनीतिक पूर्वाग्रह अथवा राजनीतिक प्रतिशोध पनि यति ठुलो हुँदो रहेछ नेपाली जनताले अहिले, होइन?
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने यहाँनिर एकदम प्रष्ट बुझ्नुपर्ने कुरा, एमालेसँग असन्तुष्ट भयो भने माओवादीसँग जान्छ,
हजुर हजुर
माओवादीसँग पनि असन्तुष्ट भयो भने कि नेमकिपा कि अरू अरू चाहिँ कम्युनिस्टसँग जान्छ।
वैकल्पिक शक्तिसँग
तर काङ्ग्रेससँग असन्तुष्ट भयो भने जाने ठाउँ थिएन कि
ए अहिले जाने ठाउँ भएको
बन्यो हो, जाने ठाउँ मात्रै बनेन कि 20 सिट कब्जा गरिसक्यो,
हजुर गरिसक्यो। भनेपछि यी ठुला दलहरूको चाहिँ एउटा त्रास हो त रासोपाप्रति।
20-21 सिट लानु भनेको भयो। 6 महिनामा 20 सिट लग्यो भने 5 वर्षमा कति सिट लान्छ होला, हिसाब गर्नुहोस् त तपाईँ आफै।
ए
6 महिनालाई कोड गरेर ल्याउनुहोस्
कोर गर्ने हो, लगभग लगभग नेपाललै खान्छ नि रासोपाले त यदि त्यो भयो भने त, होइन?
हो। यो होइन, त्यसमा हामीले भनेको जस्तो नभएछ भने पनि आधी उधी त खान्छ नि, खाँदाखेरि त को खान्छ त, सिधिने त को? सबभन्दा पहिला काङ्ग्रेस। त्यस कारणले काङ्ग्रेसले प्रतिशोध साधेको, त्यसमा दुई मतै छैन।
तर यो प्रतिशोध साध्यो, योसम्म भयो, अहिले जे जे घटना भइरहेछ, जे जे अवस्थामा छ नि, यो यति गर्दा पनि रासोपालाई घाटा हुन्छ कि हुँदैन त?
हुँदैन, हुँदैन।
अब हुँदैन है?
सुन्नुहोस् न, गुमेका सम्पत्तिहरू, भ्रष्टाचार गरेर कमिसनमा चलखेल भएका सम्पत्तिहरूलाई बजारमा सार्वजनिक गर्ने गरी तपाईँहरूको सामु पुर्याउने काम कसले गर्यो? प्रचण्डको सरकार रवि गृहमन्त्री हुँदाखेरि भएको होइन।
भएको
हामीले त अरूबाट त सुनेको होइन।
छैन,
हिजो काङ्ग्रेसले त हामीलाई सुनाएको थिएन, हिजो एमाले त हामीलाई सुनाएको थिएन।
थिएन।
काङ्ग्रेस र एमालेका गृहमन्त्री त धेरैचोटि भएका थिए। बाँसबारी कसले सुनाइदियो? बाल मन्दिरको जग्गा कसले सुनाइदियो?
हो नि,
यस्ता धेरै छन्।
धेरै छन्।
ती सबै कुरा कसले गर्यो त भन्दा हो, फाइल खोल्ने बाहनामा मिलीभगत खाने काम भएको थियो।
फाइल खोलियो तर सार्वजनिक भएन धेरै, होइन?
अहिले फाइल खोलेर सार्वजनिक गरिदिए। अब यसलाई अझ सार्वजनिक गर्नुपर्छ र सबैलाई कानुनी कठघरामा उभ्याउने काम चाहिँ कसले गर्छ त भन्दा वैकल्पिक शक्तिले गर्छ। त्यो शक्तिको निर्माण हुन्छ, त्यो कार्यान्वयन हुन्छ र काम पनि हुन्छ।
है। अब यो अन्त्य अन्त्यमा छौँ।
हजुर
जस्तो हिजो चितवनमा जुन खालको एउटा चाहिँ प्रदर्शन भयो त्यहाँ होइन, विरोध प्रदर्शनमा सरकारको विरोधमा पनि त्यहाँ र्याली के अरे नारा जुलुस उठ्यो, सरकार पक्ष हजुर
हजुर, त्यो चाहिँ मैले त्यहाँ प्रत्यक्ष केही व्यक्तिहरूको भनाइअनुसार, सुन्नुहोस्, केही व्यक्तिको भनाइअनुसार चाहिँ ढुङ्गामुढा गरियो सिभिल पुलिसपट्टिबाट, सिभिलले गर्यो या त पुलिसले गर्यो, त्यो त त्यहाँ चाहिँ सिसिटिभी होला, सिसिटिभी क्यामेराले खोज्न सक्छ कताबाट पहिला सुरु भएको थियो भनेर।
केही घुसपेट भयो र त्यहाँ चाहिँ यस्तो भयो भन्ने कुरा हजुर
उताबाट पुलिसपट्टिबाट ढुङ्गा हानिसकेपछि पब्लिकपट्टिबाट चाहिँ प्रतिकार भएको हो र दुर्घटना घट्यो भन्ने कुरो पाइएको छ। कम्तीमा पनि न्यायालयमा जे कुरो भइरहेको ठाउँमा त्यसरी मुठभेड गराउनु गर्नु चाहिँ गलत छ, त्यो हुनु हुँदैन थियो।
हुनु हुँदैन। त्यहाँ त पानीको फोरा पनि हानियो होइन, लठी चार्ज पनि गरियो, अर्सु ग्यास पनि हानियो।
हजुर, धेरै घाइते भयो नि, दुवै पक्ष घाइते छन्।
आखिरी ती सबै नेपाली थिए, जनता थिए।
हाम्रै जनता हुन्, हामी नै जनता हौँ, हामी नै, हाम्रै सरकार हो, हाम्रै पुलिस हो नि।
किन यस्तो विद्रोहीको भावना छ यो देशमा?
त्यो सबैभन्दा पहिला एउटा
सबैको राजनीति एउटा एजेन्डा त जनता नै समाज परिवर्तन गर्ने छ।
त्यो हो, तर लास्टमा गएर त्यो त्यहाँसम्म नपुगिएको हो। सरकारको केही सबैभन्दा पहिला त गृह मन्त्रालयको रवैया हो
ए ठिक छ, जे टिका टिप्पणी भए यसका बाँकी कुराहरू त फेरि पनि आउलान् होइन। अब हिजो सन्तोष देउजा एउटा मिडिया क्षेत्रका व्यक्तित्वलाई पनि त्यहाँ एउटा कुरा सरकार पक्षबाट पनि यति घाइते भए, यता पनि यति भए, योतिर यस्तो यस्तो छ यहाँ अवस्था भन्ने क्रममा केही व्यक्तिहरू आक्रोशित भएर घुसपेट भएर चाहिँ उनीमाथि प्रहार गरियो भन्ने कुरो छ।
हो। म होइन, यस्तो के भने सूचनाको सम्भाग मिडियामाथि हातपात गर्नु, जाइ लाग्नु र त्यसलाई चाहिँ निस्तेज बनाउन खोज्नु त्यो गलत हो, सरासर गलत हो।
मिडियालाई त्यसो नगरियोस् होइन।
र मैले यसो याद गर्छु, त्यहाँबाट कहिलेकाहीँ लाइभ आउँदै गर्दाखेरि प्रहरीले अलि दमन गरेर लखेट्न खोजिएको अवस्थामा मिडियाहरू देख्छु।
है। अनि
ए फुत्त छोडिहाल्यो भने त उसलाई त फाइदा छ नि त। यता रविलाई जेल पठाउने काम पनि भयो, दुर्गा जेलबाट निक्लेपछि र रवि जेलबाट निक्लेपछि त फेरि भागदौड हुने नै हो। त्योभन्दा पहिल्यै छोडिदियो भने त सकियो नि त।
होइन, यस्तो भन्छन् त सर, यहाँको कुरा काटौँ अलिकति, यस्तो भन्छन् त, जस्तो यति बेला रासोपाका सभापति रवि लामिछानेलाई प्रतिशोध साधेकै हो भनेर यहाँले पनि भनिराख्नुहुन्थ्यो, भनिराख्नु भएको छ।
हजुर हजुर।
र अहिलेको सिचुएसन अवस्थालाई हेर्ने हो भने चाहिँ अब काङ्ग्रेसको कारणले काङ्ग्रेसले चाहिँ भित्रै राखौँ, हिरासत पठाउँ, कारबाही गरौँ भनेर फोर्स गरिसके पछाडि ओलीले उहाँ विरुद्ध, रासोपाको सभापति रवि लामिछाने विरुद्ध प्रतिशोध साधेको हो भन्छन्। तर अब चाहिँ उहाँको छुट्ने समय हो यो पो भन्छन् त्यति बेला।
अब यस्तो हो, सबै सबै हजुर,
अब यो सरकार टुटिसके पछाडि ओलीले रवि लामिछानेलाई निकाल्छन्, सहयोग गर्छन् भन्छन्। हो, यो हो सत्य हो, हुनसक्छ?
सबैभन्दा पहिला के हो भने अब मैले भने नि, रवि लामिछानेलाई प्रतिशोध साधेर लगेको कुरामा त दुई मतै भएन, किनकि सबभन्दा पहिला सहकारीमा, सुन्नुहोस् न, सहकारीमा रवि लामिछानेको संलग्नता छैन भनेर सूर्य थापा प्रतिवेदन
काङ्ग्रेसले नै फोर्स गरेको भन्छ यो थुन्नमा हो नेतृत्वको प्रतिवेदन है।
जब सार्वजनिक हो त्यसले प्रष्ट गरेका छ सहकारीमा छैन। सहकारीमा संलग्न भएकै आधारमा या त सहकारीबाट कम्पनीमा ऋण ल्याएकै आधारमा थुन्नु पर्थ्यो भने त कान्तिपुरको पनि त आयो नि त अस्ति, होइन? उसलाई लगेर थुन्नु पर्ने नि।
2 अर्बभन्दा बढी रकम सहकारीको कान्तिपुरमा पनि परेको छ भन्ने न्युजहरू आयो सर।
हस् हो आयो, त्यसलाई उसलाई लगाएर थुन्नु पर्थ्यो नि त, नम्बर 1। र नम्बर 2 के हो भने देशका कुनै पनि कल कारखानाले सहकारीको पैसा चलाएको छ, त्यसमा दुई मतै छैन। रवि लामिछानेको त नाम जोडिएको छैन भन्दा भन्दै रविलाई समाउनु पर्ने, रविको पार्टनर भनिएको जो जेबी राई, जेबी राईको श्रीमतीको नाममा, जेठुको नाममा, जेठानको नाममा, सालोको नाममा, नातागोता सबै इष्टमित्रको नाममा एउटा मात्रै होइन 40 42वटा 45वटा कम्पनी भन्दै गर्दा न जीबी पर्नुपर्ने, न जीबीको श्रीमती, न जीबीको भाइ पर्नुपर्ने, न जीबीको जेठान। के हो त भन्दा प्रतिशोध भन्ने कुरो त ढुक्क भयो नि त। काङ्ग्रेसका नेतृत्व पङ्क्तिका अहिलेका बालवाला सांसदहरूसँग राम्रोसँग अङ्कमाल गरेका, खादामाला लगाएका र सब चाहिँ सबै कार्यक्रममा उपस्थिति भएका जीबीका फोटा छन्। त्यसले तपाईँ के प्रश्न हुन सक्नुहुन्छ भने जीबीलाई लुकाएर छविलाई दोषी बनाएर 84 पत्ता साफ हुँदै गरेको काङ्ग्रेसले साख जोगाउन खोजेको हो, तर जोगिनेवाला छ।
त्यही त सर, यो जीबी राईसँग सम्बन्ध गाँसेका, जीबी राईसँग पार्टनरसिपमा काम गरेका, कम्पनीहरूमा लगानी गरेका अधिकांश व्यक्तिहरू अहिले पनि हिरासतमा रहेछन्। यो यसरी हेर्दाखेरि त जीबी राईको सञ्जाल र जीबी राईको छवि नै राम्रो देखिएन, किनभने जब जब जो जो मान्छेले उहाँसँग सम्बन्ध साझेदारी गरेर काम गरेका छन् यति बेला सबैजना फन्दामा छन् प्रहरी प्रशासनमा।
हजुर,
रविलाई पनि त्यसरी नै फसाइयो जसरी जीबीले अरूलाई फसाएका थिए भन्छन् हो।
त्यो त्यति मात्र नभएर जीबीले गरेका अधिकांश उद्योगहरू र अधिकांश कम्पनीहरूमा चाहिँ जहाँ जहाँ जोडिएका छन् नि त्यसका पार्टनरहरू र त्यहाँ जोडिएका पार्टनरहरूले गरेको कारोबार सहकारी मार्फत भनेर चाहिँ आइरहेछ। र केही चेक हस्तान्तरण गरेकादेखि लिएर केही चाहिँ चेकका फोटो सेसन गरेका पिक्चरहरू त बजारमा जति पनि पाइन्छ त। भने भ्रष्टाचार गर्ने र भ्रष्टाचारी जोगाउने काम काङ्ग्रेसले गर्यो र प्रतिशोध काङ्ग्रेसकै नेतृत्वमा, त्यो पनि काङ्ग्रेसकै गृहमन्त्रीले रविमाथि साध्न खोजे, तर रविलाई त दिन प्रतिदिन विज्ञापन भएछ, राम्रै भएछ।
सर यति बेला अब बिआरआईमा अलिकति एउटा क्वेसन कुरा गरौँ, यतै आएर कुराकानी गरौँ। जस्तो एकजना रामकृष्ण तुलाधर भन्ने एकजना व्यक्तिले कमेन्ट गर्नुभएको छ, यो कमेन्टलाई म लिएर कुराकानी क्वेसन यहाँलाई गर्नेछु।
हजुर हजुर
उहाँले लेख्नु भएको छ, सत्ता साझेदारी गरेको पार्टीको कुरा नमान्ने, जनताले नाइ भन्दा भन्दै पनि ओलीको एकलौटी निर्णयले बिआरआई पास गर्ने।
हजुर।
अब ओलीले यस्तो निर्णय किन गरेको, ओलीको बाउको आफ्नै मुलुक हो र यो देश भनेर एकजनाले कमेन्ट गरेको छ। यो कमेन्टलाई कसरी तपाईँले खण्डन टिप्पणी गर्नुहुन्छ सर, व्याख्या गर्नुहुन्छ?
अब यस्तो के हो भने एउटा जिम्मेवार पर्सन विदेश भ्रमण जानुहुन्छ, दुई देश बिचको चाहिँ सम्बन्धलाई अझ मजबुत र बलियो बनाउने सवालमा जस्तो एमसिसीले देशमा आमूल परिवर्तन हुन्छ भनेर दुनियाँका जग्गा जमिनबाट चाहिँ मान्छे विस्थापित गरेर त्यहाँ के बन्दैछ त, एमसिसीका संरचना बन्दैछन्। त्यो पास गर्दा यहाँको जनतासँग सोध्नु परेन, यहाँको साझेदार दल पनि चाहिएन, कोही पनि चाहिएन। तर चाइनाबाट बिआरआई परियोजनामा प्रवेश गर्दै गर्दा चाहिँ यहाँको जनताले चाहिँ रङ र राइट भन्न पाउने अधिकार चाहिँ छ, तर जनतासँग होइन, साझेदार दलसँग र देशको हितको लागि चाहिँ राष्ट्रिय मुद्दाहरू लैजाँदाखेरि कम्तीमा पनि यहाँ छलफलको विषय बनाएर लानु पर्थ्यो। उहाँ गइसकेपछि यहाँ नगर्ने भनेर गएर उहाँ गएर गरेकोमा चाहिँ अलिकति फरक मत राख्नु स्वाभाविक हो।
त्यहाँ गएपछि स्थिति नै त्यस्तो बन्यो होइन, बिआरआई पास गर्नु होइन।
त्यस्तो बन्यो कि बनाइयो,
यहाँदेखि जाँदाखेरि त हाम्रा प्रधानमन्त्रीले बिआरआई पास गर्दैनौँ भनेर सल्लाह गरेर गएका हुन् नि त सत्ता साझी गरेको पार्टीसँग।
त्यही त भन्दैछु त म। यहीँ छलफल गरेर हामी यो यो अवस्थामा चाहिँ बिआरआई पास गर्छौँ, यो यो अवस्था भयो भने गर्दैनौँ भनेर जानु पर्थ्यो। त्यहाँ यहाँ चाहिँ छलफलै भएन, विषय नै उठान भएन। उहाँ गएपछि एकाएक पास हुनुमा चाहिँ अलिकति सरकारले कतै गल्ती गर्यो कि, नेतृत्व पङ्क्तिले चाहिँ काहीँ गल्ती गर्यो कि भन्ने कुरो चाहिँ हो।
तपाईँले भन्नुभयो एमसिसी पास गर्दाखेरि नागरिकलाई थाहा दिएन, अब केपी त्यहाँ त अब काङ्ग्रेसीहरूले पनि सहमति जनाए, तर बिआरआईमा चाहिँ किन खण्डन गर्छन् काङ्ग्रेसले भन्ने क्वेसन प्रश्न यहाँले अघि उठाउनुभयो, यो किन सर, के लाग्छ यहाँलाई?
हजुर,
एमसिसी पास
यस्तो हो, एमसिसी पास गरेको अमेरिकासँग जोडिएको छ काङ्ग्रेस, बिआरआई पास गरिएको छ भारत चाइनासँग जोडिएको छ कम्युनिस्ट। कम्युनिस्ट शासकहरूले कम्युनिस्टलाई नै साथ दिएर बिआरआई परियोजना चाहिँ सम्झौता गर्न खोजे, काङ्ग्रेस त्यस कारणले मान्न चाहेन। यहाँ राजनीतिक रङभन्दा पनि, दलीय व्यवस्था भन्दा पनि बिआरआई सम्झौताले नेपालका नागरिकलाई हित छ कि छैन भन्ने कुरो चाहिँ बुझ्नु पर्यो कि।
के लाग्छ सर, तपाईँ प्रश्न पार्नुहोस् त, जनताको हितमा छ कि छैन बिआरआई?
मैले एकदम क्लियर भएर भन्दा के बुझ्छु भने नागरिकहरूलाई अहिलेसम्म अधिकांश प्रोजेक्टहरू जुन सन्धि सम्झौता हुन्छ भइसकेपछि पछि विभिन्न बहानाबाजीमा खोल्ने गरेको कारणले बिआरआई सम्झौता अहिले कम्तीमा पनि सम्झौता हुँदाहुँदै खोलेकोमा चाहिँ यो चाहिँ राम्रो पक्ष। र अब यसबाट हुने प्रत्यक्ष लाभको सवालमा नेपालले ऋण लिएर, नेपाललाई ऋण थम्याएर, नेपाललाई टाट पल्टाएर उसले लगानी गर्ने हो भने यो गलत। केही प्रोजेक्टहरू अनुदानमा, केही प्रोजेक्टहरू साझेदारीमा, केही प्रोजेक्टहरूलाई चाहिँ व्यवस्थापन गर्दाखेरि कम्तीमा पनि नेपालको हितलाई हुने गरी अबको कार्यदिशा अगाडि बढ्यो भने राम्रो।
होइन, बिआरआईमा त अनुदान नै छैन भन्छ सर। यो अब पोखराको जुन अन्तर्राष्ट्रिय विमानस्थल हो भनेर त्यहाँ बनाइयो, त्यो पनि अहिले बिआरआई परियोजना अनुसार लोन नै हो नेपाललाई भनेर चाइनाले भनिरहेको अवस्था पनि छ होइन।
यस्तो हो। हजुर, बनाइयो। हजुर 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 हजुर,
यति बेला अब यो त्यसको जुन हामीले लोन लिएका थियौँ त्यसको हामीले ब्याजको अलिकति टुक्रा पनि तिर्न नसकेको अवस्थामा फेरि बिआरआईको रकम बिआरआई परियोजना भनेर त्यसरी ऋण लिँदै गर्दाखेरि त हाम्रो देश त पछि उनीहरूले बन्दकी लिएर राखेको जस्तो भनेर धेरैजनाले भनिरहेका छन्। त्यसरी त्यस्तो सम्भावना छैन हाम्रो देशको यो एउटा अर्थतन्त्रले धान्न नसक्ने होइन, गाह्रो हुँदैन हाम्रो देशलाई?
यस्तो हो। हजुर, यस्तो हो। तपाईँको के हो भने ऋणमाथि ऋण थपेर विकास गर्ने, सुन्नुहोस् न, अहिलेसम्म गरिएका विकासमा विश्व बैङ्कले दिएको पैसाको चाहिँ ऋण मिना भएको छैन। विभिन्न दात्री राष्ट्रहरूले दिएको पैसा पछि गएर मिना भएको छैन। चाइनाले पनि मिना गर्न सक्छ नि, ऊ त झन् विश्वमा चाहिँ नि उदाउँदै गरेको चाहिँ शक्तिशाली देश
नेपालको लागि असल छिमेकी बन्न सक्छ होइन?
बन्न सक्छ। त्यस कारणले सकारात्मक पनि हेर्न सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि यो बिआरआई परियोजनाले नागरिकको हितमै छ यो यहाँले भन्नु।
यस्तो एउटा छिमेकी राष्ट्रसँग, भारतसँग हामी सबै सन्धि सम्झौता गर्दा हामी क्रियाको प्रतिक्रिया सरल भाषामा दिन्छौँ। चाइनासँग चाहिँ बिआरआई परियोजनामा सम्झौता गर्दै गर्दा सर्वस्वै सिद्धियो भनेर तर्क गर्छौँ, त्यहाँनिर अलिक गलत हो कि। पहिला चाहिँ हामीले समीक्षा गर्नु पर्यो, त्यहाँको सम्झौताले यहाँको नागरिक कति लाभदायी हुन्छ या त कति बेनिफिट लिन सक्छ यहाँकोले भन्ने कुरो चाहिँ बुझ्नुपर्छ।
अब सर यो एक प्रकारले काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार, दुई तिहाईको सरकार, अब बिआरआई पास एमाले मात्रै गर्यो भनेर खण्डन गर्छन् नै हो पक्कै।
हजुर हजुर,
अब यो सरकार टुक्रिसके पछाडि फेरि वाम गठबन्धन बन्ने भन्ने जस्तो कुराहरू पनि आइरहेछ।
अब यस्तो हो, अब यो
तपाईँलाई के लाग्छ सर, यो अब के काङ्ग्रेसलाई छोडेर अब फेरि पनि एमाले र माओवादी मिलेर के सरकार बनाउने सम्भावना देख्नुहुन्छ तपाईँ?
यस्तो अब राजनीतिमा यो हुँदैन भन्ने कुरो त हुँदैन। जहाँसम्म लाग्छ एमालेसँग जोडिएर माओवादीले सरकार नबनाउला जस्तो लाग्छ मलाई। गठबन्धनमा साझेदार सम्झौता एउटा हुनु, एउटा नैतिक समर्थन गर्नु होइन, तिमीहरू चलाऊ हामी समर्थन गर्छु भन्नु एउटा पाटो रह्यो भने सत्तामै सामेल हुँदैन होला जस्तो लाग्छ।
तर प्रचण्डले त हिजो मात्रै अभिव्यक्ति दिइसक्नुभयो, नागरिकहरूलाई सडकमा आउनु, हामी अब कसैसँग पनि गठबन्धन गर्दैनौँ, एकल रूपमा हामी अगाडि बढ्छौँ भनेर भन्नुभयो।
अब एउटा यस्तो छ, अब चाहिँ एउटा कुरो के छ भने काङ्ग्रेस एमाले गरेको अहिलेको जुन छ नि, जुन भ्रष्टहरूलाई जोगाउने कार्यको विरुद्धमा नागरिक आवाज उठाउन जरुर छ, उठिसकेको पनि छ। सल्किएको आगो अहिले चाहिँ के भने धिप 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 मात्रै छ, नबलेर मात्र हो। यो परिवर्तन निश्चित छ। त्यस कारणले यो प्रचण्ड पनि अलिक चलाक हुनुहुन्छ। यो रोल चाहिँ कम्तीमा पनि अहिले मैले प्ले गरेँ भने गेम पक्कै हुन्छ भन्ने होला जस्तो लाग्छ।
अब पर्सामा रासोपाको सभापति विरुद्ध पक्राउ पुर्जी जारी भएको छ, साथमा पूर्व डिआइजी र छविलाल जोशी र जीवी राई पनि हुनुहुन्छ।
हजुर हजुर
अब जीवी राई अहिलेसम्म जति पनि ठाउँमा जुन प्रकारको फन्डा मचिरहेको छ, यो सहकारी प्रकरण अपचलन गरेको, सहकारीको रकम अपचलन गर्यो भनेर यसको बोस चाहिँ जीवी राई नै हो भनेर प्रष्ट भइसक्यो। तर कर्मचारीहरूलाई चाहिँ छानबिन गरेर हिँडाएर डुलाएर दुःख दिएर थपिसक्नु अवस्था छैन।
यो यस्तो के अब यसलाई धेरै धेरै हजुर
अब जीवी राईलाई पनि पक्राउ पुर्जी त जारी भएको छ, रेड कर्नर नोटिस पनि जारी धेरै पहिला भयो। अब पक्राउँछ कि पक्रिँदैन यो सरकारले?
यो सबै नाटक, यो सबै नाटक पक्राउ गर्नुपर्ने पहिला गर्नुपर्ने नै जेबीलाई हो।
पक्रिनु पर्छ कि पर्दैन? सक्छ कि सक्दैन? सक्छ कि सक्दैन?
यो रविलाई पनि होइन, यो छविलाई पनि होइन। गर्ने हो पहिला जीवीलाई, जीवी पछि छविलाई, छवि पछि रविलाई। कम्पनी भएको कारणले पक्रिरहनु पर्दैन। सबैभन्दा पहिला कम्पनी भएको कारणले पक्रिनै पर्दैन, पक्रिने कुरै होइन कि। यो प्रतिशोधमा हामी जीवी छवि जीवी छवि रवि जीवी छवि रवि भनिरहेछौँ, होइन। हो के भने जुन संस्थाले लोन लगानी गर्यो नि, ऋण दियो नि, उसले ऋण दिँदाखेरि तिनवटा क्राइटेरिया पुरा गरेपछि जसलाई लोन दिएको त्यही हो फाइदा, पहिलो प्रश्न। र दोस्रो के भने कम्पनीमा लोन लगेपछि कम्पनीको नियमअनुसार तिर्ने हो, कम्पनीको नियमअनुसार चल्नुपर्छ
त्यही त, यो व्यक्तिगत रूपमा एकजनालाई मात्रै यसरी खेदिराख्नु जरुरी छैन भन्नुभयो हो।
भन्नु यही हो त प्रतिशोध भनेको, यही हो त प्रतिशोध भनेको। प्रश्न के हुनु पर्यो, प्रश्न के पार्नु पर्यो र सबैसम्म यो किन पुग्नु जरुरी छ र पुर्याउन जरुरी छ भने यो कम्पनी ऐन अन्तर्गत चलेन। यहाँ के चल्यो त भन्दा प्रतिशोध संस्कारलाई चाहिँ अगाडि बढाउन छोडियो, लाग्यो। अब उनीहरूलाई के एउटा डर छ र उनी अहिले घुमाएको घुमाइ गरिरहेछन् भने रवि निक्लेपछि हाम्रो खैरे छैन। त्यस कारणले कुनै न कुनै बाहनाबाजीमा अलि धेरैसम्म जनताले ए हो रहेछ नि, नत्र यत्रो त राख्दैन नि, केही मान्छेहरूले भनिया सुनिन्छ कि हावै नचलिकन त पात हलिन्छ र भन्छन् कि।
त्यही त, अहिले अब वीरगञ्ज
अनि म उनीहरूलाई के भन्छु भने हावा चलेर पात हलिँदाखेरि त्यो सहकारीका 16 जनालाई थुन्नुपर्छ, अनि मात्रै थाहा हुन्छ हावा चल्या हो कि हावा नचल्या हो भन्ने कुरो थाहा पाउनु।
विशेषतः अब जीवी राईलाई नै टार्गेट गर्नु पर्यो होला यो समस्याको समाधान सुरु गर्नको लागि।
जीवी भन्दा पनि पहिला त्यो सहकारी लोन दिने सहकारीलाई ल्याउनु पर्यो कि।
होइन सर, यो गोर्खा मिडिया नेटवर्कले यत्रो धेरै देशव्यापी रूपमा नै यसरी गोर्खा मिडिया नेटवर्कमा देशव्यापी रूपबाट नै हरेक सहकारीबाट रकम आएको देखियो होइन।
हजुर हजुर हजुर,
अब यो रकम यसरी हिनामिना गर्दै गर्दाखेरि त
सञ्चालकलाई होइन भने सहकारीको सञ्चालकलाई ल्याएर थुन्नुपर्छ। जीवी पनि, छवि पनि, रवि पनि त्यसपछिका पात्र हुन्।
होइन, सञ्चालक समितिलाई थुन्दाखेरि त फेरि अहिलेको अवस्थामा नि सर, सञ्चालक समितिलाई थुन्दाखेरि त तपाईँले पनि भनिहाल्नु भएको छ लोन लिन पाउने अवसर, लोन लिन पाउँछ नै भनेर भनिरहनु भएको छ।
हजुर, त्यसरी सिस्टममा गएर लिनु पर्यो नि त।
तर लोन लगेर आएर भाग्ने व्यक्तिलाई पो कारबाही त सुरु गर्नु पर्यो त, तपाईँले भनिरहनु भएको छ नि अस्तिबाट।
हजुर सुन्नुहोस् न, सिस्टममा आएर लिनु पर्यो नि त। संस्थाबाट सिस्टममा लोन लिएको भए त छवि अहिले जोडिँदै जोडिँदैन, या त रवि अहिले जोडिँदै जोडिँदैन। रविले त मुछिएको हो नि त, प्रतिशोध साधिएको हो नि त। त्यस कारणले सञ्चालक समिति खोजिरहेको छु मैले, सञ्चालक समिति भनिरहेको छु मैले।
सञ्चालक समितिबाट सुरु गर्नु पर्यो होइन छानबिन चाहिँ।
भयो एकदमै। रविको सहकारीमा संलग्नता छैन भन्ने, अनि रविलाई लिएर गएर सहकारीको विषयमा लिएर गएर थुने
कारबाहीको सिफारिस पनि त्यही प्रतिवेदनले गर्ने।
हुन्छ, त्यो हुने कुरा हो। प्रतिशोध भन्ने कुरो त ढुक्क छ नि त। त्यस कारणले हजुर
प्रतिशोध त तपाईँले भन्दै गर्दाखेरि नि कहाँ पनि देखियो भने जस्तो धनराज गुरुङ, ऋषिकेश पोखरेल जस्ता व्यक्तिहरू जो अहिले सत्ता पक्षको मान्छेहरू, उहाँहरूलाई चाहिँ छानबिनको दायरामा नल्याउने,
हजुर हजुर ल्याउनु नपर्ने त्यो दुईजना नभनौँ न, कृष्ण नेपाली,
तर रविलाई चाहिँ मात्रै खेदो गर्दा चाहिँ त्यही प्रतिशोध चाहिँ त्यही हो जस्तो पनि देखियो एक प्रकारले।
केबी उप्रेती,
हेर्नुहोस् त।
काङ्ग्रेसका सिबी लामा, लगायतका छैनन् त्यति अपचलन गरे।
16 अर्बसम्म अपचलन गरेको व्यक्तिहरू छ काङ्ग्रेसमा, होइन?
उनीहरू बाहिर बसेर नाच्न मिल्ने, त्यहाँ साङ्गठनिक अपराध लाग्दैन। रवि जसले सही गरेकै छैन त्यहाँ साङ्गठनिक अपराध लाग्छ हो के भने प्रतिशोध हो। त्यस कारणले यो स्प्रिङ थिचेर छोडेपछि बढी उफ्रिन्छ। हेर्नुहोला, यसबाट हुने क्षति काङ्ग्रेसले ठुलो बिहोर्नुपर्छ, त्यो दिन आउँदैछ।
यति बेला अब जीबी राईलाई चाहिँ सरकारले समात्न नचाहेको हो कि नसकेको सर?
नचाहेको
चाह्यो भने सक्छन्,
नसक्ने कुरो हुन्छ, विश्व बजारमा समाउनै नसक्ने भन्ने हुन्छ।
होइन? किन नचाहेको सर? रविलाई मात्रै खेदो खनिरहनु पर्ने किन?
अहिले त काङ्ग्रेस सिद्ध्याएको नि त रविले, अझ अब सिद्धिन्छ बढी, त्यस कारणले नचाहे।
त्यही हो कारण सर।
84मा पत्ता साफ गरिदिन्छु भनेको थियो रविले, अहिले अस्ति 81मै 16 नम्बर खाइदिए। काङ्ग्रेसको वडा अध्यक्ष जितेको ठाउँमा
काङ्ग्रेसले रासोपाले ओभरल्याप गरे।
हार्नु पर्यो, हार्नु पर्यो भनेपछि 84मा त सम्म त के गर्ला? किर्तिपुरमा सबै स्वतन्त्रको मत गर्नुहोस्, स्वतन्त्रले जित्छ,
धेरै स्वतन्त्र नभएको भए, त्यहाँ उम्मेदवार नभएको भए सबैजनाको स्वतन्त्रहरूको भोट जोड्दा काङ्ग्रेसको भन्दा बढी देखियो।
भए स्वतन्त्रले जित्छ, स्वतन्त्रले जित्छ। देखियो।
हेर्नुहोस् त स्वतन्त्रताको भोट।
त्यसले हेर्नुहोस्, त्यो कुरालाई चाहिँ नि क्यालकुलेसन गर्नुहोस्। यसको मतलब के हो भने स्वतन्त्रको बिउ त छरियो त, अब त्यसलाई मलजल गरेर गोड्नको लागि रवि नभएर सिद्धिन्छ भन्ने बुझेको भए रवि नभए पनि गोडिन्छ। अब
त्यो त सर धेरै टाढा नै नजाउँ न। यति बेला अब पूर्वका कोशी प्रदेशका चाहिँ मुख्यमन्त्रीलाई हेर्नुहोस् त, लीला बल्लभ अधिकारीलाई यत्तिकै छोडियो।
हजुर, लीला बल्लभ उनीलाई त्यत्तिकै छोडियो,
प्रहरी प्रशासनले कारवाही गर्नुहोस् भनेर, छानबिन गर्नुहोस् भनेर सिफारिस गरे, तर छोडियो उहाँलाई।
सिफारिस गर्छ न्यायालयले, जा घर भन्ने हुन्छ। त्यो पदीय दुरुपयोग भएन, शक्तिको चाहिँ दुरुपयोग भएन, जे गर्दा नि हुन्छ, त्यो सधैँ सबैले पचाउँछन्। त्यस कारणले गलत छ, गलत भएको छ। यसका लागि चाहिँ नागरिक एक हुन जरुर छ र सबै नागरिकलाई एक भएर कम्तीमा पनि राम्रोको पक्ष, हाम्रोको पक्ष होइन, राम्रोको पक्ष उभिन र सत्यको पक्षमा चाहिँ बोल्न चाहिँ आह्वान गर्छु।
अब यो रवि, अब अन्तिममा आउनेछौँ। यति बेला रविलाई प्रतिशोध साधेकै भए पनि अब कति समयमा रवि हिरासत मुक्त होला सर?
हजुर,
के लाग्छ यहाँलाई? यहाँले अनुसन्धान गरिरहनु भएको छ, बोलिरहनु भएको छ, बुझिराख्नु भएको छ, त्यस कारणले सोधे हजुर।
यस्तो हो, यस्तो यसमा के हो भने जुन सिधा हिसाबले अदालतले न्याय दिँदाखेरि दुईटा पाटाबाट हेर्ने हो। एउटा पाटाबाट उहाँ यो जिल्ला अदालतबाट ढलौटीमा छुट्नुहुन्छ, अर्को पाटाबाट हेर्दाखेरि उहाँ जिल्लाबाट थुना जानुहुन्छ पूर्वपक्षको लागि, पुनरावेदनबाट छुट्नुहुन्छ।
छुट्नु चाहिँ हुन्छ,
छुट त्यो त ढुक्कै छ नि, जति चाहेर पनि उनीहरूले थुन्न सक्दैनन् के,
किनभने होइन जीबी राई पक्रियो भने,
त्यो अर्को पाटो। जीबी पक्रिने अरू पक्रिने त्यो अर्को पाटो हो। थुन्ने र छोड्ने सवालको चाहिँ यही अहिलेको तत्कालको घटना
जीबी राई पक्राउ पर्यो भने नि सर रवि लामिछाने
होइन, हुँदैन, हुँदैन।
छुट्छ के छ?
जिल्लाले चाह्यो भने ढलौटीमा छोडिदिन्छ, जिल्लाले चाहेन न्यायालयले न्याय छोडिदिए म किन रिस्क लिने भन्यो भने पूर्वपक्षको लागि जान्छ, पुनरावेदनबाट निक्लिन्छ।
सर हामी अन्तिममा छौँ। अन्तिममा यहाँको हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूको लागि के छ?
अब यस्तो सम्पूर्ण नागरिकलाई कम्तीमा पनि सत्य तथ्य र यथार्थ चिजलाई चित्रण गरौँ, राम्रा पक्षमा चाहिँ नि कम्तीमा पनि बहस छलफल र चाहिँ नि चेतनाका कुरा फैलाउने काम गरौँ। जुन गलत कुराहरूलाई लिएर हामी क्रिया प्रतिक्रिया दिने कर्महरू चाहिँ छोडौँ र एकजुट हुन आह्वान गर्छु।
हस्, धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद।